वर्षौंदेखि सत्तामा रमाइरहेकाहरू, सत्तालाई आफ्नो स्वार्थमा प्रयोग गरिरहेकाहरू अनि पहिले गरेको योगदानका आधारमा अहिले ब्याज खाइरहेकाहरू पछिल्लो परिवर्तनसँग सन्तुष्ट छैनन्। उनीहरूले विभिन्न भ्रम फैलाउने काम पनि गर्न थालिसकेका छन्। यति मात्र होइन, 72 जनाको बलिदानबाट प्राप्त यो उपलब्धिलाई आफ्नो पक्षमा पार्न, आफू नै शक्तिमा जान अनि युवाहरूले उठाएको मुद्दालाई हाइज्याक गर्न खोज्नेहरू पनि सलबलाउन थालिसकेका छन्। एउटा यथार्थ भन्नै पर्छ, युवाहरूको आन्दोलन कोही कसैको नेतृत्वमा थिएन। मुलुकको अवस्थाबाट वाक्क भएका अनि विभिन्न सामाजिक सञ्जालबाट जोडिएका युवाहरूले सामूहिक रूपमा यो आन्दोलन थालेका थिए। स्वतन्त्रता माग्दा, सुशासन माग्दा अनि भ्रष्टाचारको अन्त्य माग्दा राज्यले त्यसरी आफूहरूमाथि गोली वर्षाउला भन्ने पनि उनीहरूलाई लागेको थिएन। उनीहरूलाई आफ्नो प्रदर्शनमा कोही कसैले घुसपैठ गर्लान् र भिडलाई उत्तेजित पार्लान् भन्ने पनि लागेको थिएन। आफूहरूले उठाएको मुद्दा अरू कसैले हाइज्याक गर्लान् भन्ने त उनीहरूले सोचेका समेत थिएनन्। प्रदर्शनमा जसरी घुसपैठ भयो, ध्वंस मचाइयो, ती सबै उनीहरूको सोच र योजना विपरीत थियो। किनभने उनीहरू त सफा चित्तले सङ्गठित भएका थिए। प्रदर्शनमा घुसपैठ देखियो। अन्तरिम सरकार गठनकै क्रममा पनि केही त्यस्ता शक्ति र समूह हाबी भए भनिँदैछ। त्यसैले आशंका बढाएको छ।